12-13 लाख ऋण त मेरो लागि नर्मलै हो। Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु हो, म साउदी अरब बस्छु। आज फेरि ड्युटी सकेर निस्केको एट नाइट है, रातिको 12 बजिसक्यो, किनभने हाम्रो ड्युटी नै सकिन्छ 12 बजे। अनि आजको ब्लग रहनेछ हाम्रो होनहार सोसल मिडिया क्षेत्रको कलाकार, गायक, बाल गायक सचिन परियारको बारेमा केही सानो सानो टुक्राहरू रहनेछ। I hope हजुरहरू हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। सबैभन्दा पहिला त अहिले हाम्रो कला क्षेत्रको बाल गायक सचिन परियार रहनु भएन। हिजो उहाँको दुःखद निधन भएको छ र उहाँको निधनले हाम्रो कला जगत, सोसल मिडिया क्षेत्रको सबैलाई दुःखी बनाएको, सबै मित्रहरूलाई, साथी साथीहरूलाई दुःखी बनाएको छ। अब के कारणले, कस्तो कारणले के भयो, उहाँको बारेमा हजुरहरूलाई म सानो सानो टुक्राहरू, सानो सानो झलक देखाउनेछु र भन्नेछु केही कुराहरू। असाध्यै नराम्रो लागेछ। उहाँ सानै उमेरमै यत्रो ठुलो अचिभमेन्ट गर्नुभएको थियो। सानो उमेरमा गीत गाएर भाइरल हुनुभएको, हाम्रो सोसल मिडियामा भाइरल हुनुभएको हाम्रो सचिन परियारज्यूलाई एकदमै हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। भन्न नहुने थियो तर पनि भन्ने बाध्यता भयो। एकदमै दुःखद घडी उहाँको चिर शान्तिले, चिर आत्माले शान्ति पाओस् भन्ने मनमा छ। उहाँ सानै उमेरमा गाना गाएर, गीत गाएर, सानो सानो टुक्राहरू गाएर उहाँको मिठो स्वर, मिठो मुस्कान र कलिलो उमेरले सोसल मिडिया क्षेत्रतिर भाइरल भएको पाइएको थियो। र भाइरल लगत्तै साथसाथै उहाँलाई यति धेरै सरह, माया, प्रेम दर्शकहरूले दिनुभयो कि उहाँले काठमाडौँ जस्तो ठाउँमा इन्द्रेणी भन्ने प्रोग्राममा पार्टिसिपेट हुनुभएको रहेछ। इन्द्रेणी प्रोग्राममा उहाँ दाजु हुनुहुन्छ, उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो। अनि कतिपय सोसल मिडिया दाजुभाइहरू, युट्युबर दाजुभाइहरूले पनि उहाँलाई एकदमै माया, प्रेम, सद्भाव र सम्मानको साथमा सपोर्टहरू गरिराख्नु भएको थियो। अनि उहाँको मिठो मिठो गाना, गीत सङ्गीतमा योगदान दिनुभएको गीत सङ्गीत एकदमै मिठो, लोकप्रिय, सारा नेपाली जनतादेखि लिएर बाहिर बस्ने, देश विदेशमा रहने साथीभाइ दाजुभाइहरूले पनि एकदमै मन पराउनु भएको थियो उहाँको मिठो स्वर, मिठो गाना गीतहरू। उहाँले चाहिँ एकदमै सानो उमेरमा, एकदमै सानो उमेरमा धेरै कुराहरू हासिल गर्नुभएको रहेछ र हासिल गर्न सफल हुनुभएको थियो। त्यस्तै गरी उहाँको फ्यामिली ब्याकग्राउन्डमा हेर्दाखेरि एकदमै नराम्रो, आमा सौतेली आमा, बाउ, अब त्यो भन्छ नि, बाउलाई भन्नु नपर्ने कुरा थियो, तर छोराछोरीप्रति बाउ आमाको धेरै नै जिम्मेवारी हुन्छ। किन अझै सचिन बाबु, सचिनजी सानै एजको हुनुहुन्थ्यो, सानै एजको भए तापनि यति राम्रो कला क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। तर बुवा मम्मीको गल्ती भनौँ कि उहाँकै केही कमी कमजोरी भनौँ कि आज कलिलै उमेरमा ज्यान गुमाउनु भएको छ। हेर्दा सुन्दा एकदमै नराम्रो लाग्छ। अहिले हामी देश विदेशमा छौँ, उहाँको गाना सुनेर कति रमाइलो लाग्थ्यो, कति खुसी लाग्थ्यो। यति सानो उमेरमा यति राम्रो काम गर्नुभएको छ, स्वर उत्तिकै राम्रो, बोल्ने यत्तिकै राम्रो, हँसिलो, फेस यत्तिकै राम्रो, कलिलो, माया लाग्ने। त्यही भएर पनि होला नेपाली जनतादेखि लिएर देश विदेशमा रहनुभएको दाजुभाइहरूले यति छिट्टै नै स्वीकार्नु भएको थियो उहाँको कलाप्रति। त्यति राम्रो इन्द्रेणी जस्तो प्रोग्राम र इन्द्रेणी जस्तो सपोर्टिभ दाजुले यति।
धेरै माया दिएर साथ सपोर्ट दिनुभएको थियो सचिनजीलाई र सचिनको परिवारलाई। यति भएन भन्दा पनि सचिनजीलाई एनजिओमा राखेर भए तापनि पढाउने, उच्च शिक्षा हासिल गर्ने भन्ने हिसाबले पनि इन्द्रेणीले एकदमै धेरै ठुलो हात गरेको थियो। तर उहाँको बुवाप्रति, उहाँको बुवाले गर्दा उहाँ र बुवाको दुर्व्यवहार भनौँ या असफलता योग्यता भनौँ, उहाँको नराम्रो बानीले गर्दाखेरि आज छोराले ज्यान गुमाएको छ। आमालाई, रियल आमालाई चाहिँ, जन्म दिने आमालाई चाहिँ छोडेर अर्को आमालाई ल्याएर राख्दा छोराछोरीको कहिले पनि भलो हुँदैन भन्ने सोच उहाँले गराउनु भएको थियो। र उहाँले छोराप्रति गर्ने व्यवहार, व्यवहार होइन दुर्व्यवहार भन्नुपर्दा सुहाउँछ जस्तो लाग्छ मलाई। उहाँको सचिनको कला थियो, गला थियो, उहाँले हरेक कुराहरू गर्न सक्नुहुन्थ्यो र उहाँले गरेर पनि देखाउनु भएको थियो। इन्द्रेणीले यति साथ सपोर्ट गरेर उहाँलाई यति ठुलो इन्कम र सेभिङसम्म गराइदिएको थियो, गराइदिनु भएको थियो भन्ने सुनिन्छ। तर उहाँको बुवाले गर्दाखेरि, उहाँको बुवाको मेरो छोराले कमाउँछ म उडाउँछु भनेर कतिपय सोसल साइटमा भिडियोहरू भाइरल भएको थियो। कोही केटीहरूसँग डिस्को जाने, कोही चुरोट खाने उडाउने, कोही कता जाने, पैसा त यत्तिकै बन्ने, 10-12 लाख त मेरो ऋण त मेरो लागि नर्मलै हो भन्ने जस्तो शब्दहरू धेरै भाइरल भएका थिए। यदि 10-12 लाख ऋण मेरो लागि सामान्य हो भन्दाखेरि छोरोलाई किन बचाउन सकिएन त? सचिन बिरामी हुँदा या केही हुँदाखेरि पनि युट्युबर दाजुभाइहरू, इन्द्रेणीको दाजुले कति धेरै साथ सपोर्ट गरेर यतिसम्म गरिदिनु भएको थियो। तर आज गएर उहाँको बाउको कारणले, म त सिधै भन्छु, उहाँको बाउको कारणले त्यो सचिनजीको मृत्यु भएको हो भन्ने मलाई चाहिँ लाग्छ। किन यदि त्यति पैसा सेभिङ नै थियो भने छोरालाई उपचार किन गराएन र छोरालाई माग्ने बाध्यता किन गराए? कतिपय भिडियोहरू भाइरल भइरहेको थियो, छोरोले गाएर होइन हात थापेर भिख मागेको देखिएको थियो। र कतिपय युट्युबर दाजुभाइहरूले उहाँको घरमा पुग्दाखेरि मेरो छोरा हो, मेरो छोराले जेसुकै गरोस् भन्ने जस्तो शब्दहरू प्रहार भएको थियो उहाँको बुवाबाट। नाम यत्तिकै कलौते भनेर चिनिएको थिएन। उहाँको गर्ने व्यवहार दुर्व्यवहारले गर्दाखेरि उहाँको नाम कलौते भनेर चिनिएको थियो for all Nepal to all over देश विदेश। उहाँले गर्दा नै हो उहाँको छोरा अहिले कलिलो उमेरमा ज्यान गुमाउनु भयो। र हाम्रो कला क्षेत्र, सोसल क्षेत्र, सोसल मिडिया क्षेत्र र कला जगतमा एउटा सानो उभर्ता गर्नुभएको, उभर्न नसक्नु भएको एउटा कला गायकलाई गुमाएको छ उहाँको बुवाको कारणले। म त सिधै भन्छु उहाँको बुवाको कारणले। किन उहाँको बुवाको हरेक क्रियाकलाप, नराम्रो बानीहरू कहिले पनि लुकिएको छैन फर सोसल साइट। किनभने आजभोलि हामीहरू पनि युट्युबहरू चलाउँछौँ, सोसल साइटहरू धेरै हेर्छौँ, धेरै कुराहरू भाइरल भइरहेको हुन्छ, कसले के गरेछ कसले के गरेको छैन भन्ने कुराहरू, धेरै कुराहरू सोसल साइटबाट थाहा पाइरहेको हुन्छ। तर अहिले सचिनजी दुनियाँ छोडेर जानुभयो, तर घुइँचो भने हजारौँको देखाउटी घुइँचो। किन जिन्दा हुँदाखेरि मान्छेले कसैले पनि वास्ता गरेन उहाँलाई, उहाँको फ्यामिलीप्रति है, फ्यामिलीबाट, सोसल साइटबाट युट्युबर दाजुभाइहरू, इन्द्रेणी जस्तो प्रोग्रामहरूले उहाँलाई साथ सपोर्ट नगरेको होइन, एकदमै साथ सपोर्ट गरेछ। अहिले पनि इन्द्रेणी दाजुले यसरी चेक दिएको देखिएको छ उहाँको बाउलाई। किन काजक्रिया गर्ने पैसा नभएर हो कि I don't know के हो त्यो थाहा भएन, तर इन्द्रेणीले चाहिँ यति धेरै सपोर्ट गरेको देखिएको छ। तर लास्ट त्यहीँ परिरहेको छ घुइँचो भने देखाउटीको फ्यामिलीप्रति रोएछन् कराएछन्। कमसेकम सचिनजी जिन्दा हुँदाखेरि त केयर गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो, अहिले मरेर जाँदाखेरि देखाउटी किन होइन त?
ल साथीहरू, केही गल्ती बोलेछु भने माफ गर्नुहोला कान्छा मारा। तर सचिनजीको हाम्रो कला जगत क्षेत्रको र सोसल साइड क्षेत्रबाट भएको कारणले, माया धेरै भएको कारणले मैले धेरै कुराहरू बोलेको छु। I hope हजुरहरूले चाहिँ बुझ्नुहुन्छ होला के कारणले हो मैले बोलेको भनेर। आजको ब्लग यति नै राख्छु। फेरि पनि म अर्को ब्लगमा उपस्थित हुन्छु नयाँ नयाँ कुराहरू लिएर। अनि सब्सक्राइब नगर्नुभएको साथीले प्लिज do subscribe है। अनि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। Thank you and bye bye.